हेलो, अहिले 4 बज्न आँटिसक्यो होला सायद। म चाहिँ यहाँ यो चाहिँ के भनिन्छ भने तपाईँहरू के गर्नुहुँदैछ सबैजनाले नमस्ते भन्दै सेवारो भन्दै म चाहिँ यहाँ चामलको भारी बोकेर जाँदैछु। आज भक्तै ल्याएको बारो चामल झारेको हो। अब यसरी यात्रा गर्नुपर्छ। हाम्रो गाउँमा रोड निकै दूर छ, त्यही भएर तपाईँहरूले मैले जानकारी हजुरहरू के गर्नुहुँदैछ भने म चाहिँ यसो गर्छु उसो गर्छु, हजुरहरूले एकदम जानकारी भएको होस् तपाईँहरूले। म चाहिँ एकदम यात्रा गर्नुपर्छ। हाम्रो गाउँमा रोड पुगेको छैन, यसरी भारी बोक्नु पर्ने देखिसक्यो। जहिल्यैदेखि नै भारी बोक्दै बोक्दै आएको हो। त्यही भएर अहिले चाहिँ म यहाँ चामल लिएर आउँदैछु है, चामल लिएर आउँदैछु। चामल आज चाहिँ काठको चामल लिएर आएको हो कि, त्यो भएर आमपेसेमा, त्यही भएर यहाँ हेर्नुहोस्, यहाँ भारी बोकिरहेको छु, यहाँ हिँडिरहेको छु। बाटो चाहिँ यस्तो छ, बाटो चाहिँ यस्तो छ है, बाटो चाहिँ अरालो अरालो, बाटो चाहिँ यस्तो छ, यात्रा गर्नुपर्छ। हेर्नुहोस् सबैजनाहरू के हुनु, बाटो चाहिँ यस्तो छ। मेरो घर चाहिँ यति दूर छ, तपाईँलाई हेर्नु सक्नुहुन्छ। यहाँ अब भारी बोकेर गएको बाटो चाहिँ यति दूर छ, म नबिसाउने पनि एकैचोटि तल गएर बिसाउने हो। हेर्नुहोस्, यहाँ रोड नआएकोले गर्दा भारी बोक्नु निकै कठिन छ। गरिबले रोड साह्रै पुर्याइदिएको भए त यसरी भारी बोक्नु पर्ने थिएन होला। त्यही भए पनि अब भिडियो गर्नु त हिँड्नु त पाइयो नि। हेर्नुहोस् यहाँ घर यस्तो झुप्रे घर मुक्त, गरिब योजना मुक्त भनेको थियो, खै गरिब योजना मुक्त त भएको छ कि छैन। बाटो चाहिँ यस्तो छ, यो गाउँमा रोड पुगेको छैन, रोड निकै दूर छ। हजुरहरूले म चाहिँ यो बाटो चाहिँ हेर्नुहोस्, यस्तो यात्रा गर्नुपर्छ हजुरहरूले भने एकदम तपाईँहरूले सम्झिराखेको बुझिराखेको हजुरहरूले पनि एकदम यसरी यात्रा गर्नुपर्छ हजुरहरूले। म चाहिँ सबैजनाले भन्छु, म अब यसरी दुःख गरेको भिडियो हाल्नुपर्छ, दुःख गरेको मेहनत गर्नुपर्छ। मैले जस्तै पानीको दुःख गरेँ, मेहनत गरेँ, मैले जस्तै थाप्दै गरेको पनि दुःख गरेर मैले पानीको त टेन्सन ल्याइनँ। अब मलाई जरुरी छ, रोडको जरुरी देखिसकेको छु। हाम्रो गाउँमा हेर्नुहोस्, यहाँ सिसी बोर्डको जरुरी छ, किनभने बाटो यस्तो छ, बाटो राम्रो भए पो भारी बोक्नु पनि मजा हुने, तर यहाँ सिसी फुट पनि हुनु सकेको छैन। हजुरहरूले हाम्रो अहिले जी रामजी भएको छ, नरेगा पनि अब जी रामजी भएको छ। हजुरहरूले पनि यो जानकारी पाइसकेको छ। म चाहिँ यसरी नै भिडियो बनाउँछु जहिले पनि। म चाहिँ अब स्थान पुग्न आँटिसकेको छु। मेरो गाउँ निकै दूर छ, हेर्नुहोस् एकदम। अब यहाँ कहिले पुग्नुहोस् हेर्नुहोस्। अब यहाँ बल्ल बोक्यो, 100 रुपियाँ ब्याग, 100 रुपियाँ 150 रुपियाँ ब्याग पर्छ यहाँसम्म आइपुग्नु लागि। हजुरहरूले पनि एकदम जानकारी भएको होस्, किनभने अहिले बाटो दूर छ, त्यही भएर तपाईँहरूलाई मैले भिडियो हालिसकेको छु। एकदम बाटो चाहिँ एकदम मान्छे हिँड्ने बाटोमै खटेरा छ, हेर्नुहोस् यस्तो छ। भारी बोकेर धुर लानुपर्छ, एकदम साह्रो यसरी हिँड्नुपर्छ। कहिले चाहिँ परिवर्तन आउने। यहाँबाट रोड आएको भए साह्रै राम्रो हुन्थ्यो। यो चाहिँ हाम्रो गाउँ हो, यो बल्ल बोक्नुलाई कति मेहनत गर्यो, कति दिन बल्ल बोकिसकेको यो चाहिँ एकदम हजुरहरूले। यो त यो मेरो घर मासतिरको हो, मेरो घर पुग्नु त अझै बाँकी नै छ, अझै आधी घन्टा जस्तो लाग्छ, आधी एक घन्टा जस्तो लाग्छ। त्यहाँसम्म मैले चाहिँ मेरोमा पुग्दा टक्कै 200 रुपियाँ ब्याग पर्छ बल्ल बोक्नु। त्यही भएर चाहिँ तपाईँहरूलाई एकदम घर बनाउनु चाहिँ खाना चाहिँ छैन। ए हजुरहरूले एकदम जानकारी भएको होस्, घर बनाउनु खाना चिज छैन है, क्यारेस टाढो छ, जानकारी छैन। हजुरहरूले कस्तो लाग्छ? मेहनत साह्रो छ घर बनाउनु पनि। ए रोड पुगे पो मजा आउँछ, रोड पनि पुग्दैन। एकदम म हाँसी खुसी रहने नै छु जहिले पनि। एकदम यात्रा गर्नुपर्छ। आज चाहिँ मैले घरै पुगे जाने समयमा भिडियो गर्नु भनेको आज इच्छा छ, किनभने मलाई अलिकति दुःखको यात्रा आयो। यात्रा गर्दा गर्दा अब 30 वर्ष भइसकेको छु। मैले भिडियो गरेको पनि झन्डै 5-6 वर्ष लगभग हुन आँटेछ, 5 वर्ष जस्तो भएछ मैले भिडियो बनाउँदै गरेको पनि 5 वर्ष जस्तो भएछ। बाटो चाहिँ यस्तो छ, यहाँ सिसी फुट दिएको भए पनि साह्रै राम्रो हुन्थ्यो। आज चाहिँ टोटल बाटो देखाइसकेको छु, बिहान पनि अपडेट दिइसकेको छु। मैले नयाँ रोडको लागि पनि रिक्वेस्ट गरिसकेको छु। एकदम जति खुसी हाँसी खुसी नै रहिरहनेछ। एकदम गरिब योजना मुक्त भनेको खै एकदम अझै पनि छुटिरहेछ, गरिब भारी बोकिरहेछ, बोलिरहेछ। भारी बोक्नु यस्तो यात्रा हो, एकदम यात्रा हो। यात्रा गर्दा गर्दा हजुरहरूले पनि मलाई एकदम आज चाहिँ म तेङबाट आएको हो, तेङबाट कस्तो लाग्यो मलाई चिने कि चिनेन हजुरहरूले पनि सम्झिन्थ्यो होला सायद। हजुर भनेपछि तपाईँहरूले पनि म जहिले पनि अपडेट आउने नै छु। म चाहिँ आज चाहिँ तलैसम्म पुगेँ किन म अपडेट राख्ने छु। आज मेरो घरसम्म म भिडियो गर्ने नै छु। हजुरहरूले कस्तो यात्रा गर्नुपर्छ, यसरी भारी बोकेर यसरी यात्रा गर्नुपर्छ, यसरी म भन्न चाहन्छु। हजुरहरूले पनि मलाई बारम्बार तपाईँले फोन नगर्नुहोस्, फोन नगर्नुहोस्। म चाहिँ फोनमा एउटा कुरा विश्वास लाग्दैन आजसम्म। हजुरहरूले पनि मलाई घरमै भेट्न आउनुपर्छ, मलाई कुनैको धाक छैन। मसँग चाहिँ एकदम घरमा भेट्न आउनु पर्यो। मलाई चाहिँ फोन मार्फत होइन, कस्तो कस्तो व्यक्तिहरू त मैले उडाइदिएको छु भने म हजुरले पनि यसरी फोन गरेको डिस्टर्ब नगर्नुहोस् तपाईँहरूले मलाई एकदम। म चाहिँ आज घरैसम्म म यात्रा गर्दैछु। म भारी बोकी बोकी यात्रा गर्छु एकदम। आज चाहिँ भिडियो चाहिँ एकदम यात्रामै छु। आज तेङबुङ गइकन चामल ल्याएको छु। हजुरहरूले पनि कस्तो लाग्यो? मलाई चाहिँ ठिकै लाग्छ, हजुरहरूले कस्तो लाग्छ? एकदम सबैजनाले मलाई सारा सिक्किमले पनि यो मेरो भिडियो हेर्नुहुँदैछ भने मलाई एकदम नर्थ इस्ट, नर्थ भयो, इस्ट भयो, साउथ भयो, वेस्ट भयो, सरेङ भयो, हजुरहरूले एकदम डिस्ट्रिक्ट डिस्ट्रिक्ट म यो कुरा राख्न चाहन्छु। हाम्रो क्षेत्र 9 बर्फुङ क्षेत्र, हाम्रो 53 वार्ड, म यही कुरा राख्न चाहन्छु। हाम्रो एकदम ठिक लाग्छ बाटो चाहिँ।
हाम्रो घर चाहिँ यति दूर छ, म देखाउन चाहन्छु हाम्रो गाउँको स्थिति कस्तो छ भने हेर्नुहोस्। अब त यो म पनि एउटा क्यामेरा ल्याउँ भनेको कि, अब क्यामेरा ल्याएर चाहिँ पुरा क्यामेरावाल हुँ भनेको, अब अरू केही छैन, जानिँदैन। अब क्यामेरावाल चाहिँ जान्नु पऱ्यो, टप्पर क्यामेरावाल हुँ भनेको। हेर्दै जाउँ विचार के हुन्छ, म विचारमै रहिरहने छु एकदम। म चाहिँ यहाँ अहिले भारी खोल्दैछु एकदम, यहाँ सौदा छ। म चाहिँ अहिले के गर्नु पनि लिएर भिडियो भइबस्छ, म भारी खोल्दै गर्छु। अब आज चाहिँ गाउँको स्थिति यस्तो छ, हेर्नुहोस् यहाँ गाउँ यस्तो छ, माथिबाट रोड आउनु पर्ने देख्दैछु, तर एक दिन एक दिन आउँछ। साथ सपोर्ट दिने बेलामा अझै न्याउ खोज्ने छ हजुरहरूले पनि नगर्नुहोस्। तपाईँलाई साथ सपोर्ट दिने हेर्नुहोस् यहाँ रोड हुनु पर्यो हजुरहरूले एकदम। यहाँ सिसी पोटको पनि जरुरी देखिसकेको छु एकदम। हाम्रो जी रामजी भएको छ अहिले चाहिँ एकदम भन्नु चाहिँ एकदम। हजुरहरूले पनि यो यात्रामा रहिरहने व्यक्ति हो, रहिरहने हो। मैले हजुरहरूले के लाग्छ? गाउँ घर गाउँ छ हजुरहरूले। घर चाहिँ यस्तो छ है। हो नि। ए बोजूको गाँठो भएछ, मैले दिनु नि काट्नु तिते हो, तिते त यसो रोटी बनाएर राख्नु पच्चिसम्म हुन्छ, धुतोमा हुन्छ। तिते चाहिँ पिठो हुने रहेछ नि। खुर्पा दिनु नि, खुर्पा तुम्मा आउँदै थियो कि के उकालो आएर उकालो गर्छ भनेर।
तुम्मा
किन चामल आज पनि ल्याएको कि यहाँ।
कसले गर्यो तिम्रो?
म आफै आफै एउटा मिडिया छ एकदम।
पिन्डालो 5 किलो रहेछ हौ है। चामल सक्नु आँटेको छ नि हामी। बाहिर फागुन पनि हप्ता गयो है। Black tea. यात्रा गरिसकेको छु यहाँबाट। अब फेरि पनि अझै यहाँ घर पुग्नु दूर छ। हजुरहरूले पनि एकदम यात्रा गर्दैछु म चाहिँ एकदम। म चाहिँ यात्रा गर्दै गर्दै आइरहेछु। हजुरहरूले पनि एकदम जानकारी भएको होस् एकदम। म चाहिँ अझै पनि गाउँ पुग्नु दूर छ, एकदम बाटो चाहिँ यस्तो छ, दुःख लाग्छ अझै पनि हो, दुःख लाग्छ। दूर छ बाटो चाहिँ एकदम। बाटो चाहिँ यस्तो छ है जिन्दगी भन्दै मेरो भिडियो यहीँसम्म राख्दै बाई बाई। फेरि नेक्स्ट बारे बेलुकाको भिडियोमा भेटघाट हौँ है।